अहिले चाहिँ हामी भोजपुरको मालपोत कार्यालयमा आएका छौँ र मालपोत कार्यालयमा सेवाग्राहीलाई कस्तो सेवा प्रवाह गरिरहेको छ यो विषयमा सोधेका छौँ।
हामी चाहिँ सानो दुम्बाबाट जग्गा दाखा गर्न भनेर हामी यहाँ आएको थियौँ। 9:30 बजे मालपोत कार्यालयमा आइपुग्यौँ। मालपोत कार्यालयमा ठ्याक्कै 10 बजे खुल्ने हुँदा हामी 10 बजेदेखि चाहिँ हाम्रो काम निरन्तरता सरासरी नै भइरहेको छ। अहिलेसम्म काहीँ पनि हामी ढिला सुस्ती भएको छैन।
अहिले काम चाहिँ हामी उकिल लगाएरै गर्न लगाइरहेका छौँ अनि उहाँहरूले पनि राम्रै काम गरिदिइरहनु भएको छ। अब उहाँहरूले चाहिँ पाउने सेवा सुविधाको लागि चाहिँ अब लगभग लगभग अब त्यतिको राम्रै नै गर्नुभएको छ।
अलि हामी ढिलो पनि आइयो, त्यही भएर अलि लेखापढी गर्न अलि हामी असक्षम भएको कारणले अब उता खोज्दा यताउता जाँदा अनि अब चाहे जति छिटो त अब नहुने नै भयो त्यो त। त्यही पनि यत्तिकै सन्तोषजनकै छ।
सरकारले चाहिँ कति काम कुन कामको लागि, जस्तै नामसारी गर्दाको, जग्गा पास गर्दाको, लेख्दा लेखन्दासहरूलाई चाहिँ कति रकम भनेर, कुन कामको लागि कति रकम भनेर तोकिदिए अझ राम्रो हुन्थ्यो।
हामीले सेवाग्राहीहरूले काम गराए अनुसार यस मालपोत कार्यालयबाट दिनुपर्ने सेवा र सुविधाहरू सटिक र छिटो सुलभ तरिकाले भइरहेको हामीले अनुभव गरिरहेका छौँ।
र अर्को कुरो के हो भने अब यहाँ चाहिँ अब एउटा टिकट अहिले किन्नु पर्यो, 10 रुपियाँको टिकट किन्न जाँदा 20 रुपियाँ लियो पसलेले। यो कुरोमा चाहिँ अलिकति कस्तो कस्तो खड्क्यो क्या।
मेरो त एउटा सानो काम थियो होइन नापी शाखामा, र त्यो एउटा नक्सा निकाल्नु पर्ने थियो र त्यो उहाँहरूले निकालिदिँदै हुनुहुन्छ।
त्यो मैले त जग्गा दिनु थियो होइन, जग्गा अब दिनको लागि आएको हो। अहिलेसम्म चाहिँ हाम्रो काम राम्रै भइरहेछ।
म चाहिँ त्यो मम्मीको जुन नाममा भएको जग्गा चाहिँ सेकापछि मेरो नाममा भनेर मिलाउन आएको, हिजोदेखि आएको, आज 2 दिन भयो, अलिक केही मात्रामा ढिलो भएको कि जस्तो लाग्यो काम चाहिँ।
म चाहिँ जग्गा रोका गर्नु आएको होइन, तर योभन्दा पहिला पनि म आएको थिएँ। पहिलाको भन्दा चाहिँ अहिले चाहिँ जे होस् छिटै भएको छ।
हजुर सर, अब भर्सके पहिलाभन्दा त अहिले अलिकति छिटै तरिकाले नै अब काम हुँदो रहेछ भन्ने कुरो मैले अनुभव गरिसकेँ।
भोजपुर जिल्लामा रहेको मालपोत कार्यालय चाहिँ सहज र सरल तरिकाले काम समयमै सम्पन्न गरेको पाइएको छ। गाउँ गाउँबाट आएका, स्थानीय गाउँ गाउँबाट आएका जुन सेवाग्राहीहरूलाई जुन एउटा सहजता मिलेको छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।